भदौ 23 गतेदेखि देशभर सुरु भएको जेनजी आन्दोलनका कारण पोखरामा रहेका पर्यटक आफ्नो देश फर्कन चाहन्छन्। पर्यटकीय राजधानी पोखरामा रहेका पर्यटकहरू आन्दोलन र त्यसपछिका असहज अवस्थाको कारण अतालिए पनि स्थिति बिस्तारै सामान्य हुँदै गएको छ। सीमित स्रोत साधन र निश्चित अवधिको अनुमति लिएर घुम्न निस्केका पर्यटकलाई एकाएक देखा परेको असहज परिस्थितिले त्रसित बनाएको थियो। कतिपय पर्यटकहरूलाई व्यवसायीले पोखरादेखि काठमाडौँसम्म पुर्याउने व्यवस्था मिलाउँदै आएका छन्।
हामीसित अहिले पाँच सातवटा ठुल्ठुला लगानी भएका होटलहरू चाहिँ यसमा परेका छन्। त्यसमा चाहिँ हामीसित अस्ति भर्खरै स्थापना भएको चाहिँ बगैँचा वेलनेस रिसोर्ट परेको छ, हामीसित सर्भर भन्ने छ, हामीसित बरपिपल पनि त्यसमै परेको छ र आदि इत्यादि अरू पनि व्यवसाय, गुडविल होटल पनि परेको छ। जुन हिजोको दिनमा यो होटलले लगानी गरेको थियो 3 स्टार 4 स्टार लेभलका होटलहरू को यिनीहरूको हामीले बाहिरी रूपमा मात्रै आकलन गर्न सकेका छौँ, भित्र हामी पस्न सकेका छैनौँ। अझै पनि त्यहाँ धुवाँ आइरहेको अवस्था थियो भने सुरक्षाको हिसाबले पनि हामी भित्र गएर चाहिँ अध्ययन गरिसकेको अवस्था छैन।
आन्दोलनका कारण लेकसाइडका होटल तथा व्यापारिक फर्ममा तोडफोड र आगजनी भएपछि पोखराका अधिकांश होटल तथा रेस्टुरेन्टहरू बन्द छन्, जसले गर्दा पर्यटकहरूलाई समस्या परेको छ। कतिपयले एटिएमबाट पैसा झिक्न पाएका छैनन् भने रेस्टुरेन्टहरू नखुल्दा रोजे अनुसारको खाना खान समेत पाएका छैनन्।
I'm really happy to see the Gen Z pushing for change. I agree with their objectives, but I think they need to also be willing to compromise if they have to, right? I mean, Nepal needs to return to normalcy. It hurts everybody in the country when there's this kind of unrest. Businesses can't do business, tourists can't get in. And Nepal depends so much on tourism for its economy. And if you've never been to Nepal and you see those pictures, it scares you. And so things need to return to normal.
पदयात्राका लागि विश्व प्रसिद्ध अन्नपूर्ण क्षेत्रमा आर्थिक वर्ष 2081-82मा 2,78,113 विदेशी पर्यटकले भ्रमण गरेका थिए। तीमध्ये दक्षिण एसियाली मुलुकका 1,57,786 र अन्य देशका 1,20,327 पर्यटक रहेका छन्। यस वर्ष पर्यटक बढ्ने अनुमान गरिए पनि आन्दोलनका कारण पर्यटक आगमनमा कमी आउने व्यवसायीको भनाइ छ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।